Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
दक्षिण सिमाना सुरक्षा गर्न भन्दै तत्कालीन राजा महेन्द्रले 2022मा नवलपरासीको सुस्तामा बस्ती बसाएका थिए। तर भारतीय राज्यको अतिक्रमण, सीमा फौजको प्रताडनाले सुस्तावासीको जीवन आफै असुरक्षित छ। भारतीय पक्षको ज्यादती र नेपाली पक्षको उपेक्षाले सुस्तावासीको जीवन चार पुस्तादेखि आपद विपदमा छ। सन् 1816को सुगौली सन्धि हुँदा नारायणी वारी नेपाल र पारी भारत कायम भएको थियो। तर विक्रमसम्म 2016मा भएको गण्डक सम्झौतापछि बनेको बाँधले नदीको बहाव परिवर्तन मात्र भएन, नवलपरासीको उर्वर भूमि सुस्ता नारायणी पारी गयो। फिडक्स बाउन्ड्री प्रिन्सिपलका आधारमा नेपाल र भारतको सिमाना कायम भएकाले नदी पारी भए पनि सुस्तालाई भारतले आफ्नै भनी दाबी गर्न सकेन, तर अतिक्रमण गर्न भने बढायो। तत्कालीन राजा महेन्द्रले 2022 सालमा पूर्व सैनिक र मुस्लिम समुदायलाई सुस्तालाई पुनर्वास गराएका थिए। तर नेपाली बस्ती बसेका असन्तुष्ट भारतीय पक्षले सीमा अतिक्रमणलाई झन अघि बढायो। हुन त 2027 सालमा नापी नक्सा गर्न नेपाली कर्मचारी सुस्ता पुगेका थिए। नापी गर्न आएका नेपाली कर्मचारीलाई भारतीय फौजले समातेर लग्यो। उनलाई 4 वर्षसम्म भारतले कैदी बनायो। 2029 सालमा फेरि नापी गएर 556 घरधुरीलाई लाल पूर्जा दिएको थियो। तर 2034 सालमा आएको बाढीले तत्कालीन सुस्ता गाउँ पञ्चायतलाई जलमग्न बनाइदियो। स्थानीय बासिन्दा घरबारविहीन भए। विस्थापित भएकाहरू लाखापाखा हुँदै साहु महारा, ठट्टे खोला, काउलानीसम्म पुगे। उनीहरूमध्ये केहीले त्यतै जमिन पाए। जमिन नपाएकाहरू पुरानै बस्तीमा फर्किन बाध्य भए। मान्छे मात्र होइन, सुस्ता पनि पुरानै अवस्थामा फर्कियो। चहल पहल बढ्यो। सुस्ता खाली भएपछि खुसी भएका भारतीयहरू फेरि दुखी भए। त्यसैले उनीहरूले हामीलाई यातना दिन थाले। सिमानामा पनि मिच्दै अघि बढे। सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङले भने, भारतीयले धकेल्दै ल्याउँदा वास्तविक सिमानाबाट 17 किलोमिटर माथिसम्म ल्याएका छन्। अहिले त सीमा स्तम्भ नै छैनन्, जङ्गे पिलर छैन, देशको सिमाना हो, तर कुनै हिसाब किताब नै छैन, गुरुङ भन्छन्। सुस्तामा नेपालको वास्तविक भूमि 40,980 हेक्टर हो। 14,000 हेक्टर भूमि भारतीयले अतिक्रमण गरेका छन् भने नेपालसँग औपचारिक रूपमा 7,000 हेक्टर मात्रै बाँकी छ। बाँकी 19,940 हेक्टर जमिनलाई विवादित क्षेत्र भनिएको छ। अतिक्रमण अझै रोकिएको छैन। नारायणी नदीमा भारतीय पक्षले अग्ला अग्ला तटबन्ध र पर्खाल लगाएका छन्। त्यसले नदीको धार नेपालतर्फ धकेलिँदैछ। सीमा सुरक्षा गर्न भनेर बसाइएको बस्तीका बासिन्दासँग देशको नागरिकता समेत छैन। सुस्तामा अहिले 265 घरधुरी 3,133 बासिन्दा छन्। 1,800 बालिग छन्, जसमा 300लाई मात्र राज्यले नागरिकता दिएको छ। नागरिकता वितरण गर्न 2063मा त्रिवेणीसम्म पुगेको टोली सुस्ता नपुगी फर्कियो। भारतीय फौजसँग जुधेर सीमा सुरक्षा गर्ने हामी, तर हामीलाई सरकारले नागरिक मानेको छैन। सरकारले अपहेलना सहेर पनि हामी देशका लागि जुधिरहेका छौँ, स्थानीय बेचनी यादव भन्छन्। अनौठो सुस्तामा सरकारले जनता आवास कार्यक्रम लगेको छ, तर नागरिकता नै नभएकाले यो सरकारी कार्यक्रम सुस्तावासीका लागि मजाक भएको छ। सरकारको राहत पाउने त परेको कुरा हो, आफ्नै लगानीले बनाएको घर जोगाउन पनि सुस्तावासीलाई शास्ति छ। नेपालको घरबास नै उठाउने भारतीय पक्षको योजना छ। त्यसैले स्थानीय बासिन्दाहरूलाई घर समेत भत्काउने उर्दी जारी गर्दै आएका छन्। 4 वर्ष पहिले मैले घर बनाउँदै थिएँ, अचानक भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली आँगनमै आयो। घर बनाउन पाउँदैनस्, जति बनाएको छ त्यो पनि भत्का भनेर धम्काउन थाले, स्थानीय रविन्द्र जैसवालले भने। उनले जसोतसो घर त बनाएका छन्, तर सुरक्षित महसुस गर्न भने अझै सकेका छैनन्। भारतको प्रताडना मात्र होइन, नेपाली राज्यको उपेक्षाले पनि सुस्तावासी पीडित छन्। नेपालतर्फ नारायणी नदीमा पुल नआएकाले किनमेल गर्न भारतीय बजारमा जानुपर्ने उनीहरूको बाध्यता छ। नुन चामल किन्न जाँदा भारतीय फौजले कुटपिट गर्छ, चामल पोखिदिन्छन्। स्थानीय बेचनी यादव भन्छन्, नेपाली होस् भनेर नागरिकता देखा भन्छन्, हामीसँग छैन, त्यसो भए कुन देशको नागरिक होस् भनेर अपहेलना गर्छन्। बिरामी भएर अस्पताल जान्छु भन्दा पनि फर्काइदिन्छन्। गत वर्ष मात्रै नेपाली भूमिमा भारतीयहरूको डोजर चलाउन थालेपछि स्थानीय जनता अवरोध गर्न गएका थिए। त्यसको प्रतिशोधमा भारतले आफ्नो भूमिबाट नेपालीलाई आवत जावत गर्न निषेध गरे। पुरानो बाटो बन्द गरेपछि बजारतर्फ जाने गरी नयाँ बाटो खोल्न स्थानीय नेपालीले गत वर्ष 15 भदौमा कलभर्ट बाँध्दै थिए। अचानक एसएसबीको टोली आएर काम तत्काल रोक्न निर्देशन दियो। काम नरोके तिमीहरूलाई गोलीले उडाइदिन्छौँ भनेर धम्की दिए। त्यो भूमि नेपालको हो, तर हामीलाई सुरक्षा दिन नेपाली सुरक्षाकर्मी आएनन्। ज्यान गए जान्छ, आफ्नो भूमिमा कलभर्ट बनाउँछौँ भनेर हामीले बनाइछाड्यौँ, जयसवाल भन्छन्।
तर ज्यानै जोखिममा राखेर भारतीय बजारमा जानुपर्ने बाध्यता कहिले अन्त्य होला, जेसवालको चिन्ता छ। बरु सरकारको नारायणीमा पुल बनाइदिए नेपाली बजारमै आवतजावत हुन्थ्यो, सरकारसँग सम्बन्ध पनि बलियो हुन्थ्यो, भारतीयसँग लड्न पनि आत्मबल हुन्थ्यो, उनी भन्छन्। नागरिकता नभएकाले अधिकांशसँग लाल पूर्जा पनि छैन। जोसँग लाल पूर्जा छ तिनको जमिनमा भारतीयले खेती गर्छन्। नेपालीहरूको खेतमा हुलका हुल प्रवेश गरेर बाली लगाउने र उठाउनेहरूलाई भारतीय फौजको संरक्षण छ। 2065 सालमा एकैपटक 50-60 वटा ट्र्याक्टर लिएर भारतीयहरूले नेपालीहरूको खेत जोतेका थिए। नेपालीहरूले आवाज उठाए तर भारतीय फौजले उल्टै दमन गर्यो। नेपालले सुन्दै सुनेन। नेपाली सुरक्षाकर्मी आफै पनि असुरक्षित महसुस गर्छन्। एसएसबीको डरले सुस्तावासी आफ्नै खेतबारीमा समेत जान डराउँछन्। स्थानीय ओसियर खाँ भन्छन्, हाम्रै जमिन भारतले अतिक्रमण गरेका छन्, त्यहाँ गयो भने कुट्छन्, पिट्छन्, मुद्दा लगाइदिन्छ, त्यसैले आफ्नै भूमिमा टेक्न समेत पाउँदैनौँ। खाँकै हजुरबा आफ्नै खेतमा गएको बेला 10 वर्षअघि एसएसबीद्वारा समातिएका थिए। उनलाई विवादित क्षेत्रमा प्रवेश गरेको भनेर भारतमा मुद्दा चलाइयो। 4 वर्ष जेल बसेर फर्किएको केही समयपछि उनको मृत्यु भयो। ओसियरले घरभन्दा दक्षिणतिर 57 बिघा भूमिमा 15 जनाको खेत छ, तर नेपालले खेती गर्न पाउँदैन। लाल पूर्जा हामीसँग छ तर आफ्नै खेतमा जान पाउँदैनौँ। नम्बरी जग्गा हो तर अहिले चौर भएको छ। स्थानीय ओमप्रसाद चौधरी भन्छन्, कुनै दिन त्यो भूमि हाम्रै होला भन्ने आशा छ। नजिक जान त सक्दिनँ, त्यसैले टाढैबाट हेरेर फर्किन्छु। सुस्तामा 6 कक्षासम्म मात्र स्कुल छ, त्योभन्दा माथि पढ्न असम्भव जस्तै छ। बेचनी भन्छन्, मेरो 3 छोराले पढ्न पाएन। नारायणी तरेर दैनिक नेपालको विद्यालयमा पुग्न मुस्किल छ। नजिकै भारतीय स्कुल त छ तर नेपाली भनेर लखेटिदिन्छन्। त्यसैले मैले छोराछोरीलाई पढाउन सकिनँ। पढेको भए 2-4 अक्षर चिन्थे होला, तर अहिले घरमै छन्। भविष्यमा मैले जस्तो दुःख पाउने हुन्। सुस्तामा विद्यालय मात्र होइन, हेल्थ पोस्ट छैन, बिजुली छैन, समग्रमा जीवन छैन। भारतको दमन र नेपालीको उपेक्षालाई कहिलेसम्म हो, प्रश्न अनुत्तरित छ। ठाउँ ठाउँमा 15 जनाको एकै ठाउँमा 15 जनाको 57 बिघा जमिन छ। लाल पूर्जा हामीसँग छ तर आफ्नै खेतमा जान पाउँदैनौँ। नम्बरी जग्गा हो, अहिले चौर भएको छ। कुनै दिन त्यो भूमि हाम्रै भन्ने छ। नजिक जान त सक्दिनँ, टाढैबाट हेरेको छु, ओमप्रसाद चौधरी भन्छन्। नारायणीमा पुल छैन, त्यसैले नेपाली बजारमा होइन भारतीमा जानुपर्छ। नुन चामल किन्न जाँदा भारतीय फौजले कुटपिट गर्छन्, चामल पोखिदिन्छन्। नेपाली होस् भने नागरिकता देखा भन्छन्, हामीसँग छैन, त्यसो भए कुन देशको नागरिक होस् भनेर अपहेलना गर्छन्। बिरामी भएर अस्पताल जान्छु भन्दा पनि फर्काइदिन्छन्, बेचनी यादव भन्छन्। भारतले नयाँ नक्साबारे नेपालले औपचारिक धारणा सार्वजनिक गरेको भोलिपल्ट बिहिबार भारत पनि बोलेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्सामा नेपाली सिमानामा संशोधन नगरिएको दावी गरेका छन्। नयाँ दिल्लीबाट बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्र दर्शाएका हौँ, नेपालसँग हाम्रो सिमानामा संशोधन गरिएको होइन। उनले निकटतम तथा मित्रवत द्विपक्षीय सम्बन्धको मर्म अनुसार संवादबाट निकास निकाल्न भारत प्रतिबद्धता रहेको पनि उनले जनाएका छन्। कालापानीका सम्बन्धमा जमिनको विवादलाई उनले दुई देशबीच मतभेद बढाउन निहित स्वार्थ समूहहरूको कोसिसका रूपमा व्याख्या गरेका छन्। भारतीय जवाफलाई नेपालका सरकारी संयन्त्रले भने कालापानीमा उसको दावी प्रस्तुत गरेको अर्थमा बुझेका छन्। नक्सामा पारिएको नेपालको कालोपानीलाई भारतले सम्प्रभु क्षेत्र दावी गरेको छ। यसलाई नेपालले गम्भीर रूपमा लिनुपर्छ र ऐतिहासिक तथ्य प्रमाण बटुलेर स्पष्ट रूपमा छलफल गर्नुपर्छ भन्ने लागेको छ। एक नेपाली कूटनीतिक अधिकारीले भने, संवादबाट समाधान गरौँ भन्ने उसको स्प्रेड पनि व्यक्त भएको छ। अब शीघ्र छलफलबाट समस्या समाधान गर्ने बेला आयो भन्ने अर्थमा हामीले बुझेका छौँ। नेपाली भूमि आफ्नो नक्सामा गाभ्ने भारतीय कदम विरुद्ध नेपाल विरुद्धमा स्वर बढ्ने क्रम छ। जनस्तरदेखि नेता र राजनीतिक दलले पनि गलत हस्तक्षेपबाट पछि हट्न भारतलाई चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्रीदेखि रहेका प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतीय राजदूत मन्जित सिंह पुरीलाई टेलिफोन गरी कालोपानी र लिपुलेख नेपालको अविभाज्य भूमि रहेको स्मरण गराएका छन्। भारतको नयाँ नक्साप्रति आफ्नो ध्यान आकर्षण भएको बताउँदै सभापतिले कालापानी र लिपुलेख नेपालको अविभाज्य भूमि रहेको तथ्य स्मरण गराउनु भएको छ। बिहिबार अपराह्न देउवाले पुरीलाई टेलिफोन गरेपछि काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेसले यस्ता विवादमा देशमा सबै शक्तिहरूको साझा मत बनाएर अघि बढ्नुपर्ने जनाएको छ। साझा मतको प्रतिनिधित्व गर्दै सरकारले कूटनीतिक हल खोज्नुपर्ने काङ्ग्रेसको धारणा छ। हाम्रा कुनै पनि भूमिमाथि कुनै अतिक्रमण हाम्रा लागि अस्वीकार्य छ, काङ्ग्रेसले भनेको छ। काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेविसङ्घले पनि भारतीय अतिक्रमणको विरोधलाई निरन्तरता दिएको छ। बिहिबार भारतीय दूतावास अगाडि नेविसङ्घका विद्यार्थीहरूले गो ब्याक इन्डियाको ब्यानर बोकेर विरोध गरे।
त्रिचन्द्र क्याम्पस अगाडि पनि प्रदर्शन गरे। सत्तारूढ नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली भूमि भारतीय नक्साभित्र पर्नु सही नहुने बताएका छन्। बिहिबार पोखरामा पत्रकार भेटघाटमा प्रचण्डले भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता रक्षाका लागि सिङ्गो देश एक ढिक्का रहने बताएका छन्। लिपुलेखबारे भारत र चीनबीच सहमति हुँदा संयोगवश म भारतमै थिएँ। मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो गलत भयो, पुनर्विचार गर्नुपर्छ भनेको हुँ, प्रचण्डले भने। अहिले त कालापानी लगायतका भूभाग नक्साभित्रै पारिसकेको छ। राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा कहीँ कतै सम्झौता गर्ने लचिलो हुने भन्ने सवाल नै छैन। सरकारले आफ्नो धारणा राखिसकेकाले अब कूटनीतिक पहल हुने बताएका छन्। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले सुगौली सन्धिले निर्धारित गरेको नेपालको उत्तर पश्चिम सिमानालाई चलाउने अधिकार कसैलाई नभएको चेतावनी दिएका छन्। महाकाली नदीले नै सिमाना निर्धारण गरेको छ। लिम्पुयाधुराबाट निस्किएको काली नदी कुटी याङदी नै महाकाली भएका खनालले बताएका छन्। नेपालको पश्चिमोत्तर सीमामा सुगौली सन्धि नै निर्धारण गरिसकेको छ। त्यो सिमानालाई चलाउने अधिकार कसैलाई पनि छैन। खनालले बिहिबार विज्ञप्ति जारी गर्दै भनेका छन्। नेपालको सिमानामा स्पष्ट महाकाली नदीबाट निर्धारित भइआएको छ। महाकाली नदी भनेको लिम्पुयाधुराबाट निस्किएको काली नदी कुटी याङदी हो। त्यस पूर्वका नापी, गुन्जी र लिपुलेख लगायतमा पनि नेपाली भूभाग हुन्। खनालले ऐतिहासिक कालदेखिका तथ्याङ्क प्रस्तुत गर्दै भारत सरकारसँग अविलम्ब वार्ता गरेर कूटनीतिक ढङ्गले समस्या समाधान गर्न सरकारलाई सचेत गराएका छन्। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका दलका युवा सङ्गठनले भारतीय अतिक्रमण विरुद्ध खबरदारी गरेका छन्। कैलालीको धनगढीमा नेकपा सम्बन्ध राष्ट्रिय युवा सङ्घ तत्कालीन अनेरास्ववि क्रान्तिकारीले मुख्यमन्त्री त्रिलोचन भट्ट मार्फत सङ्घीय सरकारलाई ध्यान आकर्षण पत्र पठाएका छन्। नेपाली भूमिमाथिको अतिक्रमण कुनै हालतमा स्वीकार हुँदैन, नेकपा सम्बन्ध युवा नेता रमेश भट्टराईले भने। नक्सा सच्याउनका लागि नेपाल सरकारले अविलम्ब कूटनीतिक पहल गर्नुपर्छ। त्यस्तै कञ्चनपुरमा बिहिबार पनि प्रदर्शन भयो। सदरमुकाम महेन्द्रनगर बजारसँगै जिल्लाका अन्य क्षेत्रमा पनि युवाहरूले भारतीय हस्तक्षेपको विरोधमा प्रदर्शन गरेका हुन्। महाकाली नगरपालिकामा स्थानीय बासिन्दा र राजनीतिक दलका नेताहरूले नेपाली झण्डा र गो ब्याक इन्डिया लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। महाकाली नगरपालिका 10 स्थित कुतिया बार लगायतका सीमाका बस्तीमा प्रदर्शनपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेका छन्। त्यस्तै बैतडीको चुमौडी नगरपालिकाका स्थानीयले पनि राताशिला चिहानघाटमा जम्मा भएर मोदीको पुतला जलाएका छन्। दार्चुला सदरमुकाममा पनि भारतीय अतिक्रमण विरुद्ध विद्यार्थीले विरोध जनाए। कालापानी र लिपुलेख नक्सामा राखेको भारतले त्यसलाई नसचाए लिपुलेखमा गएर नेपाली झण्डा गाड्ने विद्यार्थी नेता हरिश भट्टराईले बताए। अछामको जयगढमा पनि विद्यार्थी भेला भएर विरोध जनाएका छन्। रोल्पाका राजनीतिक दल, विद्यार्थी सङ्गठन र विभिन्न संस्थाहरूले भारतीय अतिक्रमण विरुद्ध आवाज उठाएका छन्। रोल्पा जागरण समूहको नाममा स्वस्फूर्त सहभागीहरूले लिपुलेख हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, गो ब्याक इन्डिया जस्ता नारा लगाउँदै लिवाङ बजार परिक्रमा गरेका थिए। प्रदर्शनसहितको र्यालीपछि टुँडिखेलमा कोण सभा भएको थियो। सभामा वक्ताहरूले भारतले राजनीतिक नक्सामा लिपुलेख आफ्नो बनाएर घृणित कार्य गरेको टिप्पणी गरे। भारतको नियत कतिसम्म गलत छ भन्ने कुरा अहिले देखिएको छ, मानव अधिकार कर्मी खेम बुढा मगरले भने। भारतको यो हस्तक्षेप अरिङ्गालको गोलामा हात हाले जस्तो हो, हामी यसको प्रतिवाद गर्छौँ, उनले भने। सुगौली सन्धिदेखि अहिलेसम्मका सबै शासकको भारत विरुद्ध बोल्ने नगरेको आरोप लगाए। उनले भने, कूटनीतिक ढङ्गले कुनै पनि सरकारले अहिलेसम्म पहल गरेको देखिँदैन। यो नेपालीका लागि दुःखद हो। नेपालले आफ्नो सीमा निर्धारण गर्नुपर्ने, सीमा सुरक्षा अवधारणा ल्याउनु पर्नेमा वक्ताहरूले जोड दिएका थिए। नागरिक समाज रोल्पाका संयोजक घनश्याम आचार्यले राष्ट्रियताको पक्षमा एकताबद्ध भएर विरोध गर्नको लागि आवश्यक रहेको बताएका छन्।